बाजेलाई बचाऊ। गालामा नि बहिनीले जुकाले माया गरेर।
कस्तो
कति पर्यो जुम्रा बहिनी?
होइन हौ, यहाँ टाउको साह्रै चिलाएर ठुङ हानिदिनु भनेको।
हेलो गाइस, स्वागत छ हाम्रो युट्युब च्यानलमा फेरि पनि। र आजको भ्लग चाहिँ के खालको हुन्छ भन्दाखेरि चाहिँ पानी परिरहेछ बिहानदेखि र हामी चाहिँ घाँस काट्न जानु लागेको। घाँस काट्नु जाँदाखेरि चाहिँ अब जुका सुका आउँछ होइन, त्यस्तै छ दिदीबहिनीहरूसँग रमाइलो अनि घाँस काटेको त्यस्तै देख्न सक्नुहुन्छ। र आज चाहिँ सेल्फीबाट चाहिँ हुँदैन है, फ्रन्ट क्यामेराबाट मात्रै हुन्छ, किन भन्दा पानी परिरहेछ, भिज्छ फोन है। बहिनीहरू चाहिँ पुरा रेडी भइसकेको छ है, सुरुवाल सुरुवाल सुर्काएर अनि घाँस चाहिँ झ्यामका झ्याम काट्ने हो।
अनि घाँस काट्नु। अनि हेर्नु, मैले त यहाँ तातोमा खाने मकै पनि ल्याएको छु जाडोमा।
मकै पनि पाकिरहेछ, भुटुवा खाने भए आउनु होला साथीहरू। मिठो छ,
एकदम।
खोक्दै खोक्दै खायो त, खोर्सानीसँग खुवाउ न झन् मिठो हुन्छ।
ए साँच्ची त नि।
हामी चाहिँ अब यहाँ निस्किने तयारी गर्दैछौँ है। बहिनीले चाहिँ यहाँनिर गाउँको सिलामहरू चाहिँ हाल्दैछिन् तल बस्तुलाई लगिदिनुलाई। बस्तु चाहिँ टाढा छ है बहिनी,
हो, लास्टै टाढा हो, पानी झरीमा अब के गर्नु नि,
पानी झरीमा बहिनी अलिक राम्रो त लगाउन, सबै माथि माथि उडिरहेछ, मुनि चाहिँ छैन, पर राखेर बनाऊ।
खोइ कताबाट लगाउनु, आँखै देख्दैन।
अब चाहिँ हामी चाहिँ सरर हिँडिसक्यौँ है। घाँस कता सर्यो मनिषा? हामी हिँड्न त हिँड्यौँ, घाँस कता काट्ने अब फेरि कन्फ्युजन भयो है। यस्तो धेरै पानी परिरहेछ नि, खै कसरी भ्लग पनि बनाउनु हजुर। घर पछाडि नै यति साह्रो हिलो, पाखे हुँदै जाने हो।
यताबाट जाउँ होला हौ बहिनी।
ल त्यतैबाट जाउँ न जताबाट नि। यस्तो धेरै झरीमा है।
सहरमा बस्नेहरूलाई भाग्यमानी भन्नुपर्छ हौ।
अँ
उनीहरू सुती सुती बस्छ, यी हामी गाउँलेनीहरू त पानी पऱ्यो नि भन्नु हुँदैन, पानी पर्दा पनि हिँड्नुपर्छ भारी बोकेर, गाई बस्तु पाल्नुपर्छ होइन। गाई बस्तु पालेर पछि अब गोरुहरू जोतेर खानु पनि पर्छ नि त, त्यही भएर खानुको लागि चाहिँ हामी दुःख गर्नुपर्छ, यस्तै हो।
अँ
गाई पायौ भने चाहिँ भाग्यमानी भन्नुपर्छ है तपाईँहरूलाई चाहिँ गाई।
उनीहरू भाग्यमानी
अनि उनीहरूले अनि गाउँलेनी केटीहरू पाइरहेको छ नि त, उनीहरूलाई काम गर्न सघाउनुपर्छ। के भन्नु,
है।
फेरि सहरे केटाहरूलाई चाहिँ पछि फेरि ससुराली आउँदा दह्रो पेलाउने हो नि त्यहाँ चाहिँ।
अबुई
अलिअलि सिक्दै गर्नु भन्दा।
बहिनीले खतरा भन्यो खतरा। कुलोहरू सबै बढिरहेछ, खोला नि बढिरहेछ है। यहाँनिर यति धेरै कुलो आइरहेको रहेछ। मनिषा चाहिँ अगाडि अगाडि टुई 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 हिँड्दैछ है। म चाहिँ यहाँ छाता ओढी ओढी प्लास्टिक ओढी ओढी भिडियो बनाउँदैछु। के साह्रो ओइ ओइ मनिषा, नफर्की, टुई कि टुई जान्छस् त हौ, नबोलिकन जान्छस् त नि।
जाडो लाग्यो भने
यहाँनिर बहिनीले त आफ्नो भनाइ राखिहाली, तँलाई चाहिँ आज पानी पर्दा के याद आइरहेछ हौ? सुनौँ न थोरै।
पानी पर्दा मलाई त सुतुम सुतुम लागिरहेको छ,
त्यही मात्रै हो।
जाडोमा पर्दा।
अब रोडभरि यस्तो छ अवस्था, अनि गाडी कहाँबाट आउँछ होइन?
अन्त
हाम्रो गाउँमा चाहिँ गाडी नआएको नि एक महिना हुन आँट्यो है। रोडभरि पानी कुदिरहेछ, कुलो भइरहेछ।
असारको उँभो नै आउँदैन लगभग है, त्यही भएर तत्कालै गाउँलेनीहरूलाई लिनु चाहिँ नआउनु है गाइजहरू, गाडी चल्दैन।
अब हामी पनि यहाँनिर स्विमिङ खेल्दै हिँड्दैछ बहिनी चाहिँ।
एकदम कस्तो मजा आइरहेको छ पानी
नाउ बनाऊँ म अब फेरि रोडभरि नाउ कुदाउँदै बस्नु गाडीको सट्टा होइन।
यहाँ रोडमा हिँड्नु रमाइलो छ।
अब यहाँदेखि चाहिँ हामी छुट्टिन्छौँ। अब रोटै रोट हिँड्नु पाए त मजा आउँथ्यो होइन। खेत निस्क्यो है यहाँबाट तल चाहिँ सरर खेतमा नि हरियो परियो लाग्नु थाल्यो। अब धान गोड्ने टाइम आउनु आँट्यो।
ठुलो कत्रो फर्काएको रहेछन् जुका घारीमा है। फेरि म भिडियो बनाउँदा बनाउँदै आफै झऱ्यो भने चाहिँ यहाँदेखि तल चाहिँ प्रायः सबै घरभन्दा नि धेरै खेतै खेत मात्रै छ, खेती गर्ने ठाउँ। तल तलसम्म देख्न सक्नुहुन्छ। बाजेलाई बचाऊ,
पानी पर्यो गाइसहरू।
सबै यस्तो डुबिरहेछ धानहरू पनि। पर्ख न आऊ, के भयो, जुका आयो? अब जुका पस्न सुरु भयो। घाँस काट्नु नजाउँ पनि, घाँस काट्नु गएन भने वस्तुहरूको माया लाग्ने। बहिनीलाई जुकाले अब सुँघ्नु थालिसक्यो।
म त मलाई घटाउँछ होला।
साथीहरू यो चाहिँ हाम्रो खेत हो है। पानी चाहिँ यति धेरै फर्किरहेको रहेछ, हेर यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ यो भिरालो हुन्छ नि त यहाँतिरको खेतहरू, अनि सबै पहिरो जाने चान्स चाहिँ बढी हुन्छ। कत्रो ठुलो खोला जत्रो आइरहेको रहेछ, अब भरे मिलाउँदै मिलाउँदै जानुपर्छ। यहाँ तल पनि पारीतिर हेऱ्यो भने पनि कस्तो धेरै धेरै पानी पसिरहेको छ। खोलाको छेउछेउतिर पर्नेहरूमा चाहिँ यस्तो हुन्छ है। ओइ भुस है भुस, अनि अर्को सिलाम पनि ल्याऊ। यहाँ चाहिँ साथीहरू हाम्रो खेततिर चाहिँ हेर्ने कोही नभएपछि सबैले यता फर्काइदिएछ, हेर्नु सक्नुहुन्छ। बर्बाद गरिदिएछ नि सबै। अब खोलै खोला पठाइदिन नि सक्थेन है, तर अब यस्तै गर्छन् मान्छेहरू, अरूको खेतमा सबैमा पठाइदिन सक्छन्, आफ्नोमा मात्रै बन्द गर्ने हो क्या। यो चाहिँ हाम्रो खेत हो, सबै यत्रो ठुलो पानी लगाइदिइरहेछ, धन्न कसो पहिरो खसेन रहेछ। ल
झन्डै पल्टिन।
बस्नु चाहिँ यस्तै बिजोकमा छ है साथीहरू खेतमा। आज चाहिँ ठुलो मान्छेहरू पनि नभएर चाहिँ हामी बिजोकमै भयौँ साँच्ची नै।
त्यो बिचमा राख त अनि त्यही माथि।
जुकै जुका भयो। ऊ आयो गोरु पनि,
ल खा।
गालामा नि बहिनीलाई जुकाले माया गरेको
कस्तो अरूमा त खानु खानु, अनुहारमा चाहिँ किन खानु होला?
खुनै खुन खुनै निकालिदिरहेछ। ऊ अझै जुका छ, के खाले हेरेको होला, सानो जुका छ।
खोइ
ऊ हौ अगाडि, ओइ
बिचरा मम्मीको छोरीको
हान्छ है हान्छ क्या जुका लभर।
होइन, कामै नगरी बस्नुपर्छ क्या हौ।
आज मजा भयो मनिषा,
एकदमै मजा।
भरे अब फेरि कसरी आउनु होला, दिनको दुईचोटि आउनुपर्छ हो नआउँदाखेरि पनि।
जुकाले चाहिँ आधी मासु खाइदिएर सक्ने रहेछ।
बहिनी चाहिँ दामी यत्रो डोकोमा ड्याम कि ड्याम काट्नु थाल्यो है घाँस।
मान्छेभन्दा ठुलो डोको छ र पो गाह्रो परेर।
तर तिम्रो लागि त ठिकै छ हौ, मेरो लागि चाहिँ ठुलो छ। आम्मो यस्तो खतरा काट्दा त्यही भएर त जुकाले यस्तो गालामै टोकिदिन्छ त। आयो है, गाउँले टाइपमा काटिदिँदैछ बहिनी चाहिँ, टक्क सुरुवाल माथि माथि सारेर ड्याम कि ड्याम यताउता फर्किँदै फर्किँदै।
हजुर हो।
को त्यो घाँस सोड्ने भन्नु नमिल्ने। यहाँ पनि पानी आएछ त हौ ठेत्तेरिका। तर यहाँ त ठिकै हो, यस्तोमा पसेछ, खेतमा पस्दा चाहिँ जान्थ्यो होला हौ कति ठाउँ त।
भए पनि घाँस बोक्नेलाई चिन्नु हुनु पऱ्यो।
अँ त्यो चाहिँ गाह्रो हुन्छ नि। धनी त खाने भए कुद्नुपर्छ है, छिटो छिटो काट्नुपर्छ। खै तल खरबारीमा होला यहाँ त खरबारी मान्छेहरू होला नि। यता बहिनीले काट्दैछ, आमा सिन चाहिँ बगाल। अँ पानी छिटो छिटो, ए पानी घाँस छिटो छिटो काटेर जान्छ, पानी अलिक फेरि पर्छ, पर्नु थाल्यो पानी। गाइस म चाहिँ घाँस बोकेर जाँदैछु, बाटो अप्ठ्यारो न अप्ठ्यारो छ, अबै झन्डै चिप्ली गएँ। पर गोरुलाई लगिदिनु पर्ने हुन्छ घाँस चाहिँ। म चाहिँ हिँड्दैछु गाइसहरू, यहाँ चाहिँ यस्तो अप्ठ्यारो छ। गोरुकोमा आइपुग्यौँ। ऊ पर छ फर्स्ट रातोलाई लगाइदिने। म चाहिँ बोकेर हिँड्दैछु। मैले चाहिँ लगाइदिइसकेँ, खाँदैछ। अघि सकाइस्। यसको चाहिँ सिङ ठुलो ठुलो छ, मलाई जानै डर लाग्छ हौ।
साथीहरू अब चाहिँ पानी अलिक रह्यो होइन, यहाँनिर घाँस अघि पनि मनिषाले लगेर ल्याएर है अब एकैजनाले भ्लग बनाऊँ भन्दा काम पनि त्यस्तै हुन्छ।
दुईजनाले बोक्दै नसकिने र।
के भन्छ पऱ्यो आउनु कि?
अँ यहाँनिर आउनु नि डोको लिएर। साथीहरू हामी चाहिँ यहाँ अहिले ओडारमा बसिरहेछौँ होइन। कस्तो रमाइलो भइरहेछ हौ कामै नगरी ओडारमा बस्नु पाउँदाखेरि चाहिँ। के कसो बहिनी?
सानो सानो ओडार छ, चढ्नमा दुख्छ।
अरे मनिषा त आइसक्यो जस्तो लाग्यो, अझै आउँदैन। मजाले यहाँनिर बस्यो अनि त्यति टक्कै यसरी हेरेर बस्यो होइन। मनिषा आइपुगिस्? हामी त यहाँ ओडारमा मस्त बसिरहेछौँ है।
लु जाउँ है अब।
जाउँ जाउँ, नबस्ने
बस्ने।
एकदम मजासँगको।
हेलो हेलो हेलो, लु अब त घर जाउँ, पानी फेरि पर्छ अहिले।
अँ हामी घर जाने, बहिनी चाहिँ सेन्टी फ्ल्यासमा छौँ होइन।
होइन, म यहाँ निन्द्रै लाग्यो।
ओडामा मस्त ओडामा
सुत्नु म यहीँ बसौँ न एकछिन।
लु बस्नु साँच्ची, तर छेक्दो पो रहेछ नि पानी त मजाले।
ओडारमा तपस्या गरेर बस्ने रे के बहिनी आज।
लु
म बाँचेकै तिमीसँग माया लाउन हो।
यहीँ छोडिदिने उसलाई। कहाँ माया दया होइन, मुक्ति मुक्ति मुक्ति। अब
ऊ हावा ओमा हेर त हुस्से कस्तो दामी जाँदैछ।
हो
तर यहाँ
अरे
अरे झरुम्की छ है, लुकिहाल्यो।
पानी पर्ने रहेछ फेरि, हेर हावा चल्नु थाल्यो सरर। अब पानी हेर झर्ने स्टाइल अघि कस्तो चल्नु भएको थियो, अघिदेखि भिडियो बनाउनु रहेछ। लु चुप चुप राम्री मान्छेहरू
डोको कसको कुन कुन हो? ए बहिनी तिम्रो डोको खानु।
जुनै
मेरो होइन त्यो।
भाग बाँड्नु पर्ने हुन्छ अनि बोकेर जानुपर्ने हुन्छ।
बाई बाई।
लु जाउँ, लु जाउँ जाउँ।
माथि कुलो फर्काउने है त्यसपछि अनि
अँ साँच्ची कुलो फर्काउनु पर्छ। गाउँ बेसी मेला पात।
बाहिर
अरे कति साको हो डोको चढ्यो उकालो बोक्दा। हेर मेरो डोको चाहिँ यता पल्टाइदिइराख्नु भएको छ है।
घर जानु पाउँदाखेरि छिटो जानु परेन त। जुम्रा हेरेर चल्दैछ यता चाहिँ। कति पर्यो जुम्रा बहिनी?
होइन, यहाँ टाउको साह्रै चिलाएर ठुङ्गानिदिनु भनेको जुम्रा छैन।
आयो
मसँग जुम्रै छैन।
हो
छैन, तर म यति राम्री हुन्छु कि मैले यो वा खटी काटेर वा
हिरोनीहरूको रियालिटी चाहिँ यही।
खोइ अब त फेरि हेरिदिन्छु। ए
झारी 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 डोको कहाँ पुर्याएको बहिनी? ला
लु कुदो आफै लिएर आऊ।
अच्छा डोको कहाँ पुर्यायो नि फेरि तल पुग्ने गरी?
नलगाउनु है भ्लगमा मात्रै।
मैले बनाएकै थिइनँ, अचम्म तलै तल पुर्याएर मान्छेले कहाँ झारेको होला नि।
तल पुऱ्यायो कस्तो, म त तल खरबारे पो पुग्छ जस्तो लाग्यो।
ऊ प्लास्टिक उता पुरा म झन् उति अड्किन्छ होला भनेर यत्तिकै बसिरहेको त केटीले त तल पुर्याइहाल्यो नि। कुलो हो कि बाटो हो मनिषा?
यो बाटो नि खासमा यो कुलोले गर्दाखेरि सबै यहाँ खोल्यो भने चाहिँ तलसम्ममा जान्छ। बहिनी तिम्रो जुत्ता दुइटै खुट्टामा,
म त भागेन।
अर्को मान्छे।
खै
साथीहरू, हामी चाहिँ कुलो बनाउँदै अब चाहिँ घर फर्क्यौँ। चिप्लिँदै चिप्लिँदै घर फर्किँदैछौँ र पानी पनि अलिक पर्न छाडिसकेको थियो। र आजको हाम्रो छोटो मिठो भ्लग चाहिँ सकाउन चाहन्छौँ। यस्तै भिडियोहरू हेर्नु मन लाग्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।